मन्त्री प्रतिभा रावलको रफ्तारमा मन्त्री सोविता गौतमको ब्रेक। के नेपालको कर्मचारी तन्त्रमा ठूलो सर्जिकल स्ट्राइक हुन लागेको हो? सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सुधारको तीव्र गतिमा कानून मन्त्री सोविता गौतमले ब्रेक लगाइदिएकी छन्। 55 दिनदेखि एउटा फाइल कानून मन्त्रालयमा थन्किएको छ। विवाद हो संघीय निजामती सेवा विधेयक। मन्त्री रावल प्रशासनलाई सानो र छरितो बनाउन चाहन्छन्, तर मन्त्री गौतमको मन्त्रालयले कानूनी अड्चन देखाउँदै फाइल अघि बढाएको छैन। आखिर किन अड्कियो हलो? यो विधेयक पास भए कर्मचारी तन्त्रमा भूकम्प आउने निश्चित छ। 1. कर्मचारीको अवकाश उमेर 58बाट घटाएर 55 वर्ष बनाउने प्रस्ताव। 2. 30 वर्ष सेवा अवधि लागू गर्ने तयारी। यसो हुँदा 15,000 भन्दा बढी अनुभवी कर्मचारी एकैपटक घर जानेछन्, जसमा मुख्य सचिवदेखि सचिवहरूसम्म पर्नेछन्। यति मात्र होइन, बालेन शाहको सुशासन मार्गचित्र अनुसार 22वटा मन्त्रालयमा घटाएर 17मा झार्ने, अनावश्यक आयोग र कोषहरू खारेज गर्ने। यसबाट 22,000 कर्मचारी फाजिलमा पर्नेछन्। मन्त्री रावल भन्छन्, नयाँ र ऊर्जावान जनशक्ति चाहिन्छ, तर कानून मन्त्रालय भन्छ पुरानो कानूनले मुद्दा पर्न सक्छ। विधेयकले मुख्य सचिवको कार्यकाल 2 वर्ष र सचिवको 3 वर्षमा खुम्च्याउन खोजेको छ। यसले प्रशासनमा छिटो छिटो नेतृत्व त फेरिनेछ, तर के यसले अस्थिरता निम्त्याउला कि कर्मचारी तन्त्रको सिन्डिकेट तोडिएला? प्रतिभाको सुधार कि सोविताको सावधानी, तपाईलाई कुन सही लाग्छ? के 55 वर्षमै अवकाश दिनु सही हो? मन्त्री प्रतिभा रावलको रफ्तारमा मन्त्री सोविता गौतमको ब्रेक। के नेपालको कर्मचारी तन्त्रमा ठूलो सर्जिकल स्ट्राइक हुन लागेको हो? सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सुधारको तीव्र गतिमा कानून मन्त्री सोविता गौतमले ब्रेक लगाइदिएकी छन्। 55 दिनदेखि एउटा फाइल कानून मन्त्रालयमा थन्किएको छ। विवाद हो संघीय निजामती सेवा विधेयक। मन्त्री रावल प्रशासनलाई सानो र छरितो बनाउन चाहन्छन्, तर मन्त्री गौतमको मन्त्रालयले कानूनी अड्चन देखाउँदै फाइल अघि बढाएको छैन। आखिर किन अड्कियो हलो? यो विधेयक पास भए कर्मचारी तन्त्रमा भूकम्प आउने निश्चित छ। 1. कर्मचारीको अवकाश उमेर 58बाट घटाएर 55 वर्ष बनाउने प्रस्ताव। 2. 30 वर्ष सेवा अवधि लागू गर्ने तयारी। यसो हुँदा 15,000 भन्दा बढी अनुभवी कर्मचारी एकैपटक घर जानेछन्, जसमा मुख्य सचिवदेखि सचिवहरूसम्म पर्नेछन्। यति मात्र होइन, बालेन शाहको सुशासन मार्गचित्र अनुसार 22वटा मन्त्रालयमा घटाएर 17मा झार्ने, अनावश्यक आयोग र कोषहरू खारेज गर्ने। यसबाट 22,000 कर्मचारी फाजिलमा पर्नेछन्। मन्त्री रावल भन्छन्, नयाँ र ऊर्जावान जनशक्ति चाहिन्छ, तर कानून मन्त्रालय भन्छ पुरानो कानूनले मुद्दा पर्न सक्छ। विधेयकले मुख्य सचिवको कार्यकाल 2 वर्ष र सचिवको 3 वर्षमा खुम्च्याउन खोजेको छ। यसले प्रशासनमा छिटो छिटो नेतृत्व त फेरिनेछ, तर के यसले अस्थिरता निम्त्याउला कि कर्मचारी तन्त्रको सिन्डिकेट तोडिएला? प्रतिभाको सुधार कि सोविताको सावधानी, तपाईलाई कुन सही लाग्छ? के 55 वर्षमै अवकाश दिनु सही हो?